एमआरबी दाइले चाहिँ अब मनाङ मुस्ताङ कफी खान जान्छु भन्नुहुन्थ्यो है। हामी चाहिँ अब हलेसी दर्शन गर्न जान्छौँ गाई, दर्शन अगाडि टक्क लगाएर होइन, भुन्डेलाई लगाएर अगाडि हिँड्नको मजा फाल्टै मजा आउँछ के। बरु गर्लफ्रेन्ड बनाइँदैन है, तर भ्लग बनाउन चाहिँ छोडिन्न के। कराइको कि क्या हो। चो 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 चो
दिमाग खराब भइसक्यो।
दिमाग कसरी खराब हुन्छ हलेसीमा आएर जुलापी खाइएन भने त मजा आएन नि, होइन त? होइन जामै जाम हो गाइस, हलेसी महादेवमा जाम होइन। सो त्यही हो। सो हेलो नमस्ते everyone, welcome back to my new vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो फाइनल्ली हामी चाहिँ हलेसी जान लागेको, अनि फ्यामिली नै जान लागेको। अनि दिदी हुनुहुन्छ यहाँ चाहिँ। होइन दिदी, हलेसी जानुहुन्छ हामी?
हलेसी जाने, मन्दिरमा जाएर फुलपाती ल्याएको, फुलपाती चढाउने, बत्ती बाल्ने, राति बस्ने, सब्जी छर्ने नि आउने नि भाइ।
सो हलेसी किन सब्जी छर्नको लागि म चाहिँ खासमा आउँछु होला घरै, अनि फेरि भरे फर्किन्छु होला। अङ्कलहरू पनि हुनुहुन्छ नि त बेलुका।
आउँदैन अहिले, बस्छ उहीँ नै।
अब फेरि एकछिन बसेर, अहिले त भर्खर 12 बज्दैछ नि त। अनि
हलेसी जाने, बत्ती बाल्ने, सब्जी छर्ने, भाइ बुहारी दाजु भाइ दिदी बहिनी भदै भदैनी बुहारी नाति नातिनी सबै लगेर बस्ने, आज रातभरि नाच्ने, गीत गाउने, सब्जी छर्ने, बिहान अनि घर आउने।
त्यही हो, त्यही हो गाइस। अनि त्यही हो होइन, सबैजना नै जाने हो।
सबैजना आउनुहोस् भन फेरि।
अनि बुवाहरू चाहिँ निस्किसक्नु भयो माथि डाँडामा, अहिले चाहिँ हामी घरमै छौँ नि त। सो बाइक पनि ग्यारेजमै छ, एकदमै रमाइलो हुन्छ। अब एकचोटि डाँडामा गएपछि भेट्छु है त म तपाईँहरूलाई झ्याप्पसँगले। सो गाइस फाइनली चाहिँ म ग्यारेजमा आइसकेँ, पसलमा आइसकेँ। अनि मम्मीहरू, सानो मम्मीहरू चाहिँ दाइले लिएर गइसक्नु अटोमा। अनि अझै दिदीहरू चाहिँ पनि हुनुहुन्छ बाँकी। अनि दिदीहरूलाई पनि लिन आउनुहुन्छ, पुऱ्याएर बुवाहरूलाई पुऱ्याएर आउनुहुन्छ। अनि सो म चाहिँ बहिनीलाई लिएर जान्छु, बहिनी र भाइलाई। अनि एकदमै अब हिँड्न लागेको, लगभग अलिक ढिलै भयो यहाँ आएपछि चाहिँ होइन। सो फाइनल्ली दिदी पनि आइसक्नु भएको छ है।
ल्याउँछ उसको
दिदीले चाहिँ यहाँ हालिसक्नु भएको छ खानेकुराहरू। सो बस्ने हलेसीमै गएर बस्ने हो नि त आजको रात चाहिँ।
झोला हालेको छ।
अनि दिदीले चाहिँ यहाँ सामानहरू खानेकुराहरू लगाइसक्नु भयो होइन।
खाने त मिठो।
अनि त्यहाँ चाहिँ भाउजूहरू बाँकी हुनुहुन्छ, बहिनी पनि चाहिँ, बहिनी र भाइलाई चाहिँ म लिएर जान्छु। अनि सो त्यही हो गाइस, अब हाम्रो गोरोडनले फुटी खाएको छ यस्तो जाडोमा पनि। म यत्रो लुगा लगाइरहेको छु, त्यसले फुटी खाइरहेको छ। ओइ गोरोडन, ए आइज। खोइ फुटी हामी पनि खाऊँ, खोइ फुटी खाऊँ हामी, खोइ फुटी खाऊँ हामी पनि फुटी हान्छु ल। ल फाइनल्ली गोरोडनले मलाई फुटी दियो है, फाइनल्ली गोरोडनले फुटी दिएको। कति रमाइलो है, फोरी भयो त यो त। ल
दिमाग खराब भइसक्यो।
दिमाग छिटो छिटो,
दिमाग खराब भइसक्यो।
दिमाग कसरी खराब हुन्छ यो सानो मान्छेको दिमाग कसरी खराब हुन्छ?
खै यहाँ अगाडि
दिमाग खराब।
उसको दिमाग खराब भइसक्यो रे। त्यो गाइस होइन, हाम्रो गोरोडनको चाहिँ दिमाग खराब भइसक्यो रे होइन। अनि अब ऊ बाइकमा जाने, अनि माया गर्दै जाने है, राइड पनि हान्छ हाम्रो गोरोडनले हो, राइड पनि हान्ने हो। ल
म त पिछा बस्छु।
पछि बस्ने, स्कुटीमा जाने कि केमा जाने? यो स्कुटीमा जाने?
नै, बाइकमा जाने।
बाइक त भित्र छ ग्यारेजमा, अब निकाल्ने हामी अनि जाने है। सो अर्काले गर्दै हाम्रो किरण भाइ पनि आएछ। ल ल किरण दाइ, सो फाइनल्ली किरणलाई पनि भेट्यो होइन। अर्कालेदेखि आएछ केटो भेट्नको लागि हो कि क्या हो, कम हेर्छौँ छ त यो।
भेट्न आएको।
खासमा त विवेक दाईसँग आएको हो, विवेक दाई र विवेक दाई चाहिँ उतै प्रकाश दाईकोमै हुनुहुन्छ है। सो अब हामी चाहिँ हलेसी जान लाग्यो, म चाहिँ झरिहाल्छु। यो जीवन अङ्कलहरू चाहिँ पछि आउँछन् होइन, 4-5 बजीतिर। सो अहिले चाहिँ भर्खर अहिले 1:30 2 बज्न लाग्यो होला। सो केही छैन, भरे झर्नुपर्छ, यो पनि झर्छ। अनि एकदम रमाइलो हुन्छ क्या आजको चाहिँ होइन, सो हलेसीमा होइन। सो हेलो नमस्ते everyone, welcome back to my new vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो फाइनली चाहिँ म हिँडिसकेँ, गोरेडन बसिरहेको छ यहाँ। गोरेडन हाले ल्या रोकेको, म लादिनँ अब, लाँदै लादिनँ म। दिदी है गाइज, ओ गाइज, हाम्रो गाइज गाइज है बस्छ यता आउनु अलिक। ए
बजारै भरिन्छ।
अब यस्तै हो गाइज, म हलेसीसम्म पुगेपछि होइन, हलेसीमा एकदम बवाल जान्छ है। पुरानो भ्लग हेर्नु भएको छैन नि, पुरानो भ्लग हेरिदिनु होला।
हुर हुर बिस्तारै आउनु है, हामी गयौँ। दाइ आउनु भएको छैन? ल ल हामी गएको, बाई। फाइनल्ली बहिनी र भाइलाई पनि मैले लगाइसकेँ है। सो अब एकदम बिस्तारै जानुपर्छ है, नत्र चाहिँ अब थर्काइहाल्नुहुन्छ। बरु गर्लफ्रेन्ड बनाइदिएन है, तर भ्लग बनाउन चाहिँ छोडिन्न के, कडेको कि क्या हो। सो अब हामी चाहिँ जाँदैछौँ। अनि खासमा चाहिँ सत बिउ कि के छर्न हिँडेको, अनि हामीले त हुँदैन, मम्मीहरूले छर्नुहुन्छ, तर हामी पनि बस्न चाहिँ उहीँ बस्ने। ओ आबुई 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 कुदिरहेको हुन्छ नि यार मामाहरू पनि यतातिर त। तेल सक्यो कि क्या हो, तेल सक्यो जस्तो लागिरहेछ मलाई। पक्कै त, खोइ पक्कै त यहाँ हेर्छु म, तेलै सक्यो जस्तो लागिरहेछ मलाई। उहीँ हलेसीमै गएर हाल्नु पऱ्यो, रिजर्भमा चल्नु न। मामाहरू हुनुहुँदो रहेछ है गाइज। यो रित्तो डोको देखेपछि चाहिँ पनौती लागिहाल्छ क्या मलाई कसम। यो रित्तो डोकोहरू देख्यो भने चाहिँ गाइज कसम पनौती लागिहाल्छ क्या मलाई, लागिहाल्छ, केही न केही चाहिँ बिग्रिहाल्छ है। अब मलाई थाहा भइसक्यो केही न केही चाहिँ अब पनौती लागिहाल्छ। अब यो कि त बाइकले धोका दिन्छ फिक्स हो, कि त त्यही हो, केही न केही भइहाल्छ क्या। एकदमै धेरै पछि बाइक चलाएर होला है आफ्नो, एकदम मजा आइरहेको छ क्या, जे भए पनि खटारै भए पनि लास्टै मजा आइरहेको छ क्या मलाई। काठमाडौँमा 15 दिन बसेँ होला है, क्या बोर लाग्दिरहेको क्या। त्यो बाहिर हिँड्दा पनि स्कुटी बाइकतिर हिँड्दा पनि लास्टमा खराब धुलो धुवा है, हिँड्नै नसकिने, भ्लग बनाउन पनि गाह्रो जस्तो लाग्यो क्या मलाई त। गाउँमा यस्तो आनन्द आइरहेको छ है, सर स्वच्छ हावा स्वच्छ पानी हो कि क्या हो। एमआरबी दाइले चाहिँ अब मनाङ मुस्ताङ कफी खान जान्छु भन्नुहुन्थ्यो है, हामी चाहिँ अब हलेसी दर्शन गर्न जान्छौँ गाई, दर्शन अनि पार्वतीलाई भेट्न हो कि क्या हो। कति रमाइलो हो कि क्या हो।
समझ रहे हो? समझ रहे हो आप?
जुजु कति जाडो भएको मलाई यो, आजु जुजु दिउँसै पनि जाडो हुन्छ त बे यस्तो। खोटाङतिर त के हो, चिसो धेरै बढेको छ कि क्या हो, हो कि क्या हो। सो फाइनल्ली हामी नागी आइसक्यौँ है, देख्न सक्नुहुन्छ। एकछिन त हाँकिदिउँ न होइन, के छ र होइन, हाँकिदिउँ न। एकैछिनमा आइपुग्यो क्या, एकैछिनमा यहाँ त कस्तो मजा आउने क्या बाइक कुदाउन चाहिँ। जे भयो भने स्कुटी कुदाएको अस्ति काठमाडौँमा लास्ट अप्ठ्यारो लागेर है, कुदाएको छु कि छुइनँ जस्तो फिल भइदिइरहेको क्या मलाई त फेरि। त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ है। अब आफूले कुदाउँदाखेरि चाहिँ त्यस्तो लाग्यो मलाई स्कुटी कुदाउँदा चाहिँ। धुलो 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 गाह्रो छ धुलोमा बाइक ढुट्टो। बाइक त त्यस्तो केही हुँदैन, मेरो मोबाइल चाहिँ ढुट्टै हुन्छ है। मोबाइलबाट मोटो भ्लग गर्नेहरूको चाहिँ पुरै हुन्छ क्या, पुरै पुरै मोबाइल त ढुट्टै हुन्छ, फोहोरहरू पुरै क्यामेरामा आइदिएर ए दाइ छिटो कटिहाल्नु हो क्या दाइ, फेरि टरेको छ्या। अब हामी एकछिन यहाँ बस्छौँ, अब दाइ आउनुहुन्छ अनि हामी दाइ आइसकेपछि मात्रै जाने हो। अब हामी जे होस् यहाँ बस्छौँ, यो कोरिडोरलाई छोडिदिउँ, कोरिडोरलाई छोडिदिउँ। सो गाइस हामी चाहिँ अहिले तुवाचुङ डाँडा मुनि छौँ। अनि दाइ र दाइले फेरि गइसक्नुभयो भाउजूहरूलाई लिन। अनि अब हामी चाहिँ यहाँ बसेको, सँगै जाने, सँगै जाँदा अलिक रमाइलो हुन्छ नि त होइन। अनि त्यही भएर हामी बसिरहेको छौँ, दाइलाई पर्खिरहेको छौँ। अनि बुवाहरू चाहिँ गइसक्नुभयो, एक लगिसक्नुभयो दाइले। सो अनि अब दाइहरू आउनुहुन्छ, अनि एकैचोटि दाइ अनि भुन्टे गाडी अगाडि लगाउने, अनि टक्क हामी पछि पछि हो नि त, अनि होइन। सो रमाइलो हुन्छ, आइपुग्न लाग्नु भन्दा दाइ पनि। सो त्यही हो। अनि एकदमै हलेसीमा चाहिँ मेला लागेको छ, अनि गाडीहरू मान्छेहरूको आवाजात चाहिँ धेरै छ अहिले चाहिँ होइन जस्तो लागेको छ मलाई। अनि यो चाहिँ एकदम बवाल होला जस्तो लागेको छ मलाई। हलेसीमा गएर अझै हान्नु बाँकी छ। सो हामी चाहिँ हिँडिसक्यौँ, दाइ चाहिँ अलिक ढिलो गर्नुभयो आउनलाई। अनि केही छैन, हामी अब हलेसी मासतिर गएर फेरि पर्खन्छौँ है। अनि जे होस् बजार त एकदमै तबाई, एकदमै मान्छेहरूको चाहिँ एकदमै धेरै आइरहनु भएको छ मान्छेहरू चाहिँ है। एकदमै देख्न सक्नुहुन्छ गाडीहरू पनि एकदमै कुदिरहेको छ। अनि चेकिङ छ जस्तो लागेको छ आज, जे भने पनौती लाग्छ आज है।
मलाई थाहा छ केही न केही चाहिँ हुन्छ मेरो लागि भन्ने कुरो मलाई थाहा भइसकेको छ अघि नै है। यो रित्तो डोको रित्तो गाग्री भन्छ नि मान्छेले, कसैले त विश्वास गर्नुहुन्न होला, तर म चाहिँ अलि हल्का विश्वास गर्छु यो कुरामा चाहिँ, किनकि केही न केही त हुन्छ हुन्छ क्या मलाई चाहिँ, त्यो भएकै छ क्या। अनि यसो त्यही हो है। धुलो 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 यस्तै हुन्छ क्या, पछाडि बसेपछि त्यस्तै धुलो खाइन्छ क्या। लास्टै स्लोमा जानु पऱ्यो अब, गाडीले धेरै धुलो उडायो पिच बाटोमा पनि हो कि क्या। तर गाउँमा बस्न लास्टै रमाइलो हुन्छ के, तर हुन त सबैलाई रमाइलो हुँदैन है, किनभने अब आफ्नो कामहरू हुन्छ नि त। काठमाडौँतिर त कतिले रोजगार पाउनु भएको छ काठमाडौँतिर है। अब धेरै जस्तो त अब जहाँ जनसङ्ख्या बढी हुन्छ ती त हो नि मान्छेहरू जाने होइन, जहाँ डेभलप भएको छ ती नै हुन्छन् क्या धेरै जस्तो मान्छेहरू जस्तो लाग्छ मलाई चाहिँ है। क्या चिसो भएको के, चिसो घाम हराउने बित्तिकै त घाममा निस्क्यो भने फेरि क्या तातो हुन्छ है, तातो भइदिरहेको के सर होइन। दाइ चाहिँ आउँदै हुँदो रहेछ फाइनल्ली है, पछाडि आउँदै हुन्छ दाइ चाहिँ। अनि ठ्याक्कसँगले अब रमाइलो हुन्छ, भुन्टे गाडीलाई अगाडि राखेर हाँक्न मजा आउँछ क्या पछाडि पछाडि होइन, रमाइलो देख्छ क्या त्यो, जे होस् त डल्लो देख्छ क्या अटोलाई चाहिँ। भुन्टे भनेको अटो है गाइज। गाइज नभनिकन त प्रायः भ्लगै बन्दैन जस्तो लाग्यो क्या मलाई। गाइज त भन्छ भनिदिँदो रहेछ के, गाइज त भन्दै भनिन्छ क्या, जो मैले अहिलेसम्म हेरेँ होइन, गाइज त जसले पनि भन्नुहुन्छ जस्तो लाग्यो है। गाइज त प्रायः सबैले भनिहाल्छन् के। भाइ त पुरा निदाइसक्यो पछाडि है, गोल्डन यस्तै गर्छ, यसलाई बिचमा राख्ने यस्तै गर्छ, ट्याङ्की माथि बस्ने भन्दै थियो। सो गाइज दाइ हुनुहुन्न रहेछ है, अर्कै गाडी परेछ है, दाइ चाहिँ होइन रहेछन्, हाम्रो अर्कै दाइ चाहिँ पर्नु भएछ के। यो अटो दाइलाई मैले नै ल्याइदिएको क्या गाईघाटबाट, त्यही अटो चाहिँ रहेछ यो चाहिँ। खासमा चाहिँ म चाहिँ मेरै ठुलो दाइ हो भनिरहेको थिएँ क्या, दिपक दाइ हो जस्तो लागिरहेको थियो। गएँ बुढो ओह्रालो, देखेनन् मलाई, देखेको भए बोल्नुहुन्थ्यो है। तर केही छैन, हामी सरर जाने हलेसीमा सर सर होइन। चो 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 उ उ उ गएर निदाइरहेको थियो, उठाइदियो कि क्या मैले पछाडि। सो ऐसल हर्क आइपुग्यो हामी चाहिँ। ल ल ल भागिदियो राखेर। मुनि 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 मुनि, ओइ झन्डै मुनिले सिध्याइदिनँ मैले, सानो सानो पनि रहेछ क्या। मुनि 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 हो कि क्या हो, झन्डै एउटा सिद्धिएन के आज पाठो। पनौती त लाग्छ लाग्छ आजको दिन, मलाई थाहा छ के, केही न केही त हुन्छ आज, मलाई थाहा भइसकेको छ। कि त म घर आउनै पर्छ, कि त म आउनु पर्दैन है। भर्सक चाहिँ मलाई पठाउँछन् हलेसीबाट, फेरि घर पठाउनुहुन्छ, फिक्स थाहा छ मलाई, घर जा भन्नुहुन्छ के। यता त सिधै रहेछ, सिधै घामै आइपुगेको रहेछ यो साइडतिर त, पुरै हिलै छ क्या, हिलै क्या चिसो, बिहान बिहानै आए जस्तो। तर लगभग अहिले चाहिँ 3 बजी, 3-4 बजी नै लागिसक्यो होला। कति बज्यो है त, 2 बज्दै रहेछ भर्खर। अहिले 2 बज्यो होला भनेर गफ दिइरहेको थिएँ है क्या म। हलेसी 3 किलोमिटर छ है यहाँदेखि चाहिँ, आइपुग्न लाग्यो अब त हलेसी। सुभाषपुरी भ्लग चाहिँ हलेसी के गर्न आउँछ, दर्शन गर्न आउँछ जहिले। जहिले त नभन्नु है, गफ दिन्छ फेरि, त्यो गफ हानेको अन्लान फेरि। अरू चाहिँ त्यस्तै हो, जे भए पनि म खोटाङलाई चाहिँ चिनाउन चाहेको गरिरहेको छु। आफ्नो ठाउँबाट चिनायो भने चाहिँ अलिकति छिटै अलिकति मान्छेहरूले बाहिरको देशमा पनि पुग्छ नि त, नेपाल यस्तो देश हो भनेर कतिलाई त थाहा पनि छैन नि त नेपाल कस्तो देश छ भनेर होइन। सो अनि हलेसीमा अझै हलेसी मन्दिर भनेको चाहिँ है पूर्वको पशुपतिनाथ पनि भन्छन् है। सो कतिजना थाहा होला, कतिजना थाहा छैन होला, तर केही छैन। गाडी सिज भयो या पुरा कालो धुवा फालिरहेको छ तल चाहिँ, तानेकै छैन क्या, पुरा लोड बोकेर आएको यो एक नम्बरमा। रन्जितै पो रहेछ, को भनेको त रन्जितै पो रहेछ। रन्जितले गाडी चलाउन थाल्यो कि क्या हो, हो कि क्या हो? रन्जित भाइ भ्लग चाहिँ हेर्छस् कि हेर्दैनस्? भ्लग हेरे त भ्लगमा आउँछस्। सो यहाँबाट एकछिन हलेसी अवलोकन गरौँ। बस्नु भनेको भुइँमा थ्याचक्क गएर बिसाउन पाएको छैन, भुइँमा थ्याचक्क, यस्तो नै हुन्छ। अनि ऊ तलको देखेको चाहिँ हाम्रो दिदीको होटल है गाइज। फाइनल्ली हलेसी देख्न सक्नुहुन्छ गाइज। हलेसी चाहिँ एकदमै रमाइलो छ, आउनु पऱ्यो गाइज, हलेसी दर्शन गर्न आउनु पऱ्यो के, खोटाङ आउनु पऱ्यो गाइज।
दाइनी आउँदै हुन्छ गाइज। फाइनल्ली भुन्टे गाडी, भुन्टे भुन्टे हो कि क्या हो, भुन्टेलाई भेटियो फाइनल्ली। भेट्यो होइन, भुन्टेलाई चाहिँ हामीलाई भेटेको हो क्या। झन्डै मोबाइल खसेन, अगाडि टक्क लगाएर होइन, भुन्टेलाई लगाएर अगाडि हिँड्नको मजा फाल्टै मजा आउँछ क्या। तर कसम भुन्टेलाई अगाडि राखेपछि त लास्टै रमाइलो हुँदो रहेछ क्या। यो भुन्टे गाई छ, यो भुन्टे गाई छ हो कि क्या हो, यो भुन्टे गाई छ। फेरि डल्लो क्या, यसमा ट्याक्क पहेँडा जोडिदियो भने बबालै हुन्थ्यो क्या पझ होइन, पहेँडा जोडिदियो भने बबालै हुन्थ्यो होइन। पखेडा जोडिदिनुपर्छ हो कि क्या हो। यस्तै हो क्या हलेसीमा चाहिँ मेला लागेपछि क्या धेरै आइदिनुहुन्छ क्या मान्छेहरू। त्योभन्दा अगाडि पनि आउनु पऱ्यो क्या गाइज होइन, रमाइलो हुन्छ त। फाइनल्ली देखियो बाइक हो कि क्या हो। भुन्टे गाडी के गर्छ, छ छ हिँड्नु न। फाइनल्ली हलेसी है गाइज, अगाडि चाहिँ भुन्टे गाडी छ नि योरी। गयो मेरो बाइक यस्तोमा चाहिँ ढुट्टै हुन्छ क्या गाइज, लास्टै ढुट्टो हुन्छ क्या यहाँ चाहिँ फेरि। गाह्रो छ नि, मेरो सम्पत्ति ढुट्टै हुने भयो हो कि क्या हो। हल्ला नगरिकन बस्दै पछाडि बाइक ढुट्टो भइसक्यो। भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल देखेको छ नि। बजार लागेर होला, बजार भएको कारणले गर्दा चाहिँ मान्छेहरू चाहिँ एकदमै टन्ने हुनुहुन्छ है, दर्शन गर्न आउनेहरू चाहिँ धेरै हुनुहुन्छ। सो अब त्यहाँ जाउँ, दिदीलाई पनि भेटौँ। यसले मलाई ब्याग दिँदैछ। सो बहिनी गाइज हो कि क्या हो। दिदी के छ, ठिक छ? फाइनल्ली अनि भइसकेछ त अब त। त्यो त ऊ बाँकी नै रहेछ, केही छैन, अब चाँडो चाँडो गर्नुपर्छ ल, भरे गफ गर्नुपर्छ हामी दिदीभाइ। फाइनल्ली चाहिँ हलेसी आइसकेँ म होइन, म भन्दा नि सबैजना आइसक्यो फ्यामिली नै। अनि फाइनल्ली ठाउँ त्यहाँ बस्दै हुनुहुन्छ होइन, ठाउँ रोज्दै हुनुहुन्छ। सो केही छैन, अब आइसक्यो। अब भान्जीसँग म फेरि तल बजार जाने होइन, के छ र अब घुम्ने नि होइन, के छ र। सो रमाइलो हुन्छ होइन। सो अनि त्यही हो, अब तपाईँहरूलाई एकैचोटि भान्जीसँग भेट्छु त म झ्याप्पसँगले। भान्जीसँग फाइनल्ली भेट भयो हो कि क्या हो, हेलो भनिदेऊ। हेलो हेलो,
अब मसँग चाहिँ के हो यो चन्दा सितारे और अनारदाना है।
खानेकुरा टन्नै छ हो कि क्या हो। ए सो हामी चाहिँ तल बजार जाँदैछौँ, अब बजार पुगेपछि नै भेट्छु है त म झ्याप्पसँगले। सो भान्जा अनि के छ अनि अहिले कि उसले खोजिरहेको छ आइस भन्दाले, आइस भन्दा भिडियो हेरिरहेको छ कि छैन, भिडियोमा आइसक्यो है बिपिन भान्जा।
चिठा खेलेको, जितवाला खेलेको, पैसा सक्यो।
कति खेल्यो?
खेल्यो
त्यो पर्छ त पर्दै थिएन के पर्छ हो र, हारेछ नै भन्दा गाइज।
पहिला जितिराख्यो, जितिराख्यो होइन, पछि हार्यो।
सो हलेसीको बजार चाहिँ अझै लाग्न बाँकी छ होइन, अलिक लागेको रहेन भर्खर, भोलि चाहिँ एकदमै बबालसँग लाग्ने रहेछ। त्यो भर्खर बनाउँदै हुनुहुन्छ यतापट्टि चाहिँ है होइन अनि त पहिलाको जस्तो धेरै बजार चाहिँ नहुने क्या हलेसीमा, अहिले अलिक कमै, तर आइरहनु हुन्छ नि त, गाडीहरू चलिरहन्छ, मान्छेहरू आउने कम आइरहनु हुन्छ होइन, त्यही भएर होला, तर केही छैन। सो फाइनली चाहिँ घुम्दै थियो भान्जी र म, यहाँ ठ्याक्क फ्यामिली नै भेट्यो कि क्या। खोइ मम्मी चाहिँ, मम्मी बुवा खोइ आउनुहुन्छ अरे कि? स्यो स्यो ल चस डिस डिस गोल्डन डिस।
जाउँ न अब।
समझ रहे हो? समझ रहे हो आप?
ए डिस, ए डिस भाउजूसँग डिस, ए त डिस सानो मम्मी डिस। ल है अहिले भेट्नुपर्छ है गाइज। सो गाइज फाइनली केटाहरूलाई घर पुगी पुगी लिएर आएको छु है म, सब केटाहरू आइसक्यो अब चाहिँ रमाइलो हुन्छ फाइनली हलेसीमा। अहिलेको 6-7 बज्यो होला, 6 बज्यो होला, त्यो उनीहरू भइसकेको छ अहिले चाहिँ। ओइ केटा हाँसो मातेर हिँडे, म त हराउँछु नि फेरि। फर्स्ट टाइम यस्तो देखेको हो कि क्या हो। सुमाने तँलाई रिग्रेट भइरहेको होला नि त नआएकोले होइन? होइन हेर यहाँ कति रमाइलो छ, हेर यहाँ। हेर।
बिहानको भ्लग हेरेको मैले।
हो बिहानकै भ्लग हेऱ्यौ? ल माया गर्दै गर्नुपर्छ ल। सो उँधो चाहिँ क्या, उँधो चाहिँ खिच्न पाइँदैन रहेछ है, मलाई त्यो पनि थाहा थिएन। सो हामी चाहिँ होइन उहाँ तल मुनि नै जाने कुरो भयो, तल तल गएर चाहिँ खिच्न नमिल्ने रहेछ है। अनि साउन्ड चाहिँ राम्रो आएको छैन होला, सो यहाँ भिडै भिड छ नि त, त्यही भएर।
केही छैन तर एकदमै रमाइलो भइरहेको छ क्या होइन? के कस्तो लागिरहेको छ तपाईँलाई होइन?
एकदम रमाइलो भइरहेछ होइन। म पनि लङ टाइम भएको थियो, पहिला पहिला त केटाकेटी हुँदाखेरि आइन्थ्यो हलेसीमा बजार भनेर रहर गरिन्थ्यो। पछि चाहिँ यो नजिकको तीर्थ हेला भने जस्तो भइरहेको थियो, तर कोइन्सिडेन्स आज यसरी भगवान्ले जुराउनु भयो कि यस्तो आएको माहौल एकदमै राम्रो छ।
आज त लास्ट धेरै पछि क्या, लास्ट यस्तो दामी रमाइलो।
भगवान्लाई एकदम सम्झेर हामी पनि एकदम भगवान्ले सबै भक्तजनहरूको इच्छा पुरा गरिदिउन् होइन, सबैलाई खुसी राखौँ।
त्यही हो होइन गाइस?
जय शम्भो।
जय शम्भु। अक्खा जुत्ता राख्ने व्यवस्था गरिदिनु भएको छ यहाँ सब। यस्तो जुत्ता राख्ने होइन, टक्क खोल्ने अनि टक्क यहाँबाट छिर्ने होइन, टक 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 जाने होइन सर। र त्यहाँबाट भित्रबाट चाहिँ खिच्न पाउँदैन, जहाँसम्म खिच्न पाउँदैन त्यहाँसम्म मात्रै खिच्छु म है। सो त्यही हो। सो अब हामी यहाँ भित्र जान लागेको, अब तलै झर्ने हो। हामीले चप्पल सप्पल सब जुत्ताहरू सब खोलिसक्यो होइन। अब त्यही हो भान्जाहरू
के छ?
फाइनल्ली भान्जाहरू गाइस।
फाइनली भान्जा।
ल हजुर, हामी तल गएर आउँछौँ। ल ल ल ल ल ल तल झर्दैछौँ है। तल यस्तो जाम छ है, पुरै जामै जाम हो गाइस। हलेसी महादेवमा जाम होइन। सो त्यही हो, महादेव चाहिँ उहाँ आए गाइस। सुटुक्क खिचेको है मैले गाइस। उता भित्र है महादेव चाहिँ गाइस, सबले दर्शन गर्नु होला है। सबजना बत्ती बाल्न आउनु भएको छ है। हाम्रो दाइहरू घुम्दै हुन्छ यहाँ। सो सरसँगले होइन। सो हामी त्यहाँ निस्किँदैछौँ, फेरि हामी त्यहाँ बस्छौँ। हामी निस्किँदैछौँ माथि नै होइन। माथि नै गएपछि भेट्छु म त भरे झ्यापोसँगले। टाढो छ। जय शम्भु, जय हलेसी महादेव, जय हलेसी महादेव, जय हलेसी महादेव, जय। Welcome छ तिमीहरूलाई। लाखपति है। ए
के हुँदैछ यहाँ? के हुँदैछ?
माहौल छैन हौ, त्यही भएर सुनसान भयो नि।
ओ भ्लग, ए भ्लग भ्लग।
ल हानिरहेको रहेछ, के के बोलिरहेको छ त। ल बोल बोला बोला बोला। सो हामीले दर्शन पनि गऱ्यौँ है महादेवको एकदमै मिठोसँगले है।
एकदम मजाले साक्षात महादेव प्रकट गराइदियो होइन।
सो अब सो त्यही हो, अब हामी कफीहरू खान्छौँ गाइस।
के चाहियो भाइ हो भन्दै हुनुहुन्थ्यो।
कफीहरू खाएपछि त्यही हो। अनि आजको भिडियो लास्ट लास्ट आइसक्यो, धेरै लामो भइसक्यो आजको भिडियो चाहिँ। सो हलेसीमा आएर जुलापी पनि खाइएन नि त होइन, के मजै आएन नि होइन, मजै आएन नि। जुलापी है गाइस, अब हामी खान लागेको, केटाहरूले जुलापी खान लागेको छन् होइन, जुलापी जुलापी गाइस। सो म लास्टमा खान्छु हो कि क्या हो। हलेसीमा आएर जुलापी खाइएन भने त मजा आएन नि होइन त, होइन? त्यो बचपनको याद आयो नि त, बचपनको याद आयो। ल ल ल ल ल ल ल ल
ओए
हजुर ल ल जाओस् न शब्दहरू ठिकठाक होला। सबैजनाले जुलापी खाँदै हुन्छ, म पनि खान लागेको। अनि त्यो त्यही हो, अब के भन्नु, अब बुवा बाजेहरू हुनुहुन्छ होइन, अब गाह्रो छ नि मलाई यहाँ। त्यही हो, अब घर जान लागेको, यो खाएर चाहिँ सबैजना घर जाने है त। हामी मात्रै बुवाहरू चाहिँ बस्नुहुन्छ हलेसीतिरै, त्यो केही छैन। हलेसीमा आएर यस्तो देखियो गाइज फाइनल्ली हो है। फाइनल्ली जाडो भयो है मलाई। अनि मैले यो हुडी लगाएको, हुडीको टोपी लगाएको है। सो केही छैन। अनि अङ्कलहरू यहाँ हुनुहुन्छ। सो होइन अङ्कल, हलेसीमा आएर कस्तो देखियो?
एकदम राम्रो देखियो जाडोमा होइन, बुढी छैन त्यही भएर हुडी लागेको होइन।
जाडोमा बुढी छैन त्यही भएर हुडी लगाएको। सही हो सही हो सही हो।